नमस्ते सबैजनालाई। आज हामी फेरि तपाईँहरूको माझ आएछौँ नेपाल भर्सेस इटलीको गेमको डिस्कसन गर्नलाई। नेपालले अस्ति इङ्ल्यान्डसँग चाहिँ धेरै राम्रै खेलेको थियो, जस्ट हामी 4 रनले मात्र हारेको थियौँ। तर अब त्यसको बारेमा चाहिँ हामीले योभन्दा अगाडिको भिडियोमा डिस्कसनहरू गरिसकेका छौँ। तर यो भिडियो चाहिँ हामीले अब नेपालको आउने गेम जुन इटलीसँग छ, one of the must win game नै हो। त्यसो अब बाँकी तिनवटा गेम त मस्ट विन जस्तो नै हो, तर यो चाहिँ एकदम जित्नै पर्ने छ नेपालको कन्फिडेन्सको लागि। अनि नवीन, तपाईँलाई के लाग्छ त नेपालको चान्सेस यो गेमको लागि?
लास्ट गेम जसरी खेलेको थियो नि, त्यसपछि चाहिँ एकदम होप्स चाहिँ एकदम हाई छ। त्यो गेमभन्दा अगाडि नै नेपालले चाहिँ इटाली र स्कटल्यान्ड दुइटालाई चाहिँ जित्नुपर्छ जस्तो लाग्थ्यो त्यो गेम खेल्नुभन्दा अगाडि नै। तर लास्ट गेम इङ्ल्यान्डसँग जसरी खेल्यो नि, जुन हिसाबले हामीले ब्याटिङ गऱ्यौँ, 185को चेजमा हामी जस लास्ट बलसम्म पुगेका थियौँ नि, अलमोस्ट गेम एउटा सिचुएसनमा गेम जित्ने मोमेन्टमा पुगेर हार्यौँ। त्यसले चाहिँ केटाहरूलाई धेरै कन्फिडेन्स दिएको छ जस्तो लाग्छ र पर्सि अब यस इटालीसँगको गेम चाहिँ हामीले जित्नुपर्छ जस्तो लाग्छ।
मलाई पनि एकदमै धेरै अब एकदमै आशा छ भनौँ न यो गेममा चाहिँ, किनभने हामीलाई मस्ट विन गेम हो यो गेम, किनभने हामी हार्यौँ भने अब केही पनि गर्न मिल्दैन जस्तो हुन्छ होइन। त्यही भएर इटली अब यस्तो हुन्छ, ठुलो टिमसित खेल्दाखेरि चाहिँ अलिकति कम प्रेसर हुन्छ, किनभने हामीले नजित्ने नै एक्सपेक्टेसन हुन्छ। अब यो गेम चाहिँ अब अहिलेसम्म जति पनि गेम भएको छ, सायद सबसे best performance among the like हामी जुन तल लोवर ऱ्याङ्कवाला टिममध्ये चाहिँ सबसे बेस्ट पर्फर्मेन्स चाहिँ हामीले गऱ्यौँ होला होइन, नजिते पनि। त्यही भएर चाहिँ अब सबैजनाको ले चाहिँ नेपालले राम्रो खेल्छ, नेपालले राम्रो खेल्छ, नेपालले राम्रो खेल्छ भनेर सबजनाले नोटिस गरेको छन्। यो गेम चाहिँ स्पेसली झन् अझ हेर्नेवाला छन्। त्यही भएर चाहिँ यो गेम चाहिँ अब एकदमै हामीले लाइटली लिनु चाहिँ हुँदैन। टफ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, एकदम इजी विन हुन्छ जस्तो चाहिँ लाग्दैन, टफ हुन्छ जे होस् होइन, उनीहरू पनि राम्रो खेल्छन् जस्तो लाग्छ मलाई। तर we have like good chance अनि जित्नुपर्छ जस यो गेम जितिन्छ पनि र जित्नुपर्छ पनि जस्तो लाग्छ मलाई चाहिँ।
है, त्यही त, हाम्रो अस्तिको गेममा चाहिँ राम्रो पर्फर्मेन्स गऱ्यौँ, तर कति मान्छेले हुन्छ नि फ्लुक भन्ने भन्न सक्छ नि त। फर्स्ट गेममा अलि इङ्ल्यान्ड फर्ममा थिएन होला, बलरले राम्रो गरेनन्, हाम्रो राम्रो भन्दा पनि उनीहरूले खराब गरे भन्न सक्छन्। तर यो गेम चाहिँ एउटा कम्प्रिहेन्सिभ विन हामीले गर्न सक्यौँ भने चाहिँ यो चाहिँ अलिक प्रुभ गर्ने हुन्छ क्या हाम्रो चान्सेस। जसरी वेस्ट इन्डिजमा पनि एक्ज्याक्टली त्यही भयो थियो, वेस्ट इन्डिज सिरिजमा फर्स्ट गेम जित्दा हामीलाई पनि विश्वास थिएन क्या सेकेन्ड गेम फेरि नेपालले जित्छ भनेर। तर सेकेन्ड गेम जितेपछि बल्ल हुन्छ नि नेपालले ओहो राम्रै गरेछ भनेर बल्ल भयो। सपोज हामीले फर्स्ट गेम जितेर सेकेन्ड हाऱ्यो भए होइन, त्यो फ्लुक, जस्ट अ फ्लुक जित्यो भन्ने हुन्थ्यो। त्यही भएर चाहिँ यो गेम चाहिँ हामीले एकदम राम्ररी जितेर नेट रन रेटलाई पनि राम्रो हुने गरी जित्यौँ भने चाहिँ जे होस् पछि अगाडिको गेमहरूलाई चाहिँ हामीलाई एकदम सजिलो हुन्छ।
यसपछि चाहिँ हाम्रो लगत्तै पछाडि चाहिँ अब वेस्ट इन्डिजसित छ होइन, यसपछि वेस्ट इन्डिज, त्यसपछि बल्ल स्कटल्यान्ड होला होइन। वेस्ट इन्डिजको लागि कन्फिडेन्स पनि ट्याक्कै यो विन भयो भने चाहिँ वेस्ट इन्डिजको लागि चाहिँ एकदम कन्फिडेन्स भएर आउँछ। अनि यो गेम जित्नु भनेको वेस्ट इन्डिजलाई एकदम कन्फिडेन्टली जान्छौँ हामी, अनि त्यसलाई वेस्ट इन्डिजलाई पनि जित्यौँ भने चाहिँ त्यसपछि अब सुपर एट अलमोस्ट होइन ग्र्याब जस्तो हुन्छ। त्यही भएर यो गेम चाहिँ त्यो कन्फिडेन्सको लागि पनि जित्नुपर्ने छ कि होइन, नत्र यो गेम हार्यो भने
यो त अब मस्ट विन भइसक्यो।
पार्टिसिपेट गर्नलाई मात्रै जस्तो नहोस् होइन।
यो गेम चाहिँ एकदम इम्पोर्टेन्ट भयो। यो पनि यो गेम फेरि वेस्ट इन्डिज र इङ्ल्यान्ड गेम पनि छ है।
योभन्दा अगाडि छ कि पछाडि छ?
अगाडि छ क्या अब जस
ए भोलि
रेकर्डिङ गर्दा, हामी अहिले रेकर्डिङ गर्दाखेरि चाहिँ भोलि बिहानको गेम चाहिँ वेस्ट इन्डिज भर्सेस इङ्ल्यान्ड छ। सायद त्यो गेममा इङ्ल्यान्डले जित्यो भने हामीलाई फाइदा हुन्छ होला, त्यसपछि हामीले इन्डिजलाई हराए मात्रै पुग्छ। तर त्योभन्दा अगाडि इटलीलाई हराउनु पर्यो। अब इङ्ल्यान्डसँग खेल्दाखेरि अहिले जीसीले भने जस्तै प्रेसर कम छ, कम थियो, अनि खासै मान्छेलाई एक्सपेक्टेसन पनि थिएन। अब यो गेममा चाहिँ त्यो गेमको पर्फर्मेन्स पछि पनि एक्सपेक्टेसन एकदम हाई छ। अनि अब इटालीभन्दा अलिकति बलियो छ नि त हाम्रो टिम अब नेपाल अलिकति, र त्यो अब त्यो प्रेसर चाहिँ फेरि नलियोस् केटाहरूले। त्यो दिन प्रेसर थिएन, अब यो जित्नै पर्ने भएर प्रेसरमा चाहिँ अब आएर गेम बिगार्न चाहिँ भएन। त्यही पनि स्टिल जित्छ जस्तो लाग्छ, हेरौँ के हुन्छ।
अनि इटलीको पनि लास्ट गेम चाहिँ अलिकति स्कटल्यान्डसित अलि राम्रै मार्जिनले हारेको छ होइन, उनीहरू पनि अलि लो अन कन्फिडेन्स होला नि होइन, यसलाई चाहिँ अब एडभान्टेजको रूपमा ल्याउनुपर्छ। उनीहरूले जस्तो स्कटल्यान्ड भर्सेस इटलीमा चाहिँ स्कटल्यान्डले 207 रन बनाएर रहेछ, उनीहरू चाहिँ 134मा अल आउट भएर रहेछन् भनेको चाहिँ एकदम बिग मार्जिन हो। टी20मा 70 plus almost 73 run भनेको त एकदमै ह्युज मार्जिनले हारेको होइन। त्यो पनि स्कटल्यान्डसित भनेको हाम्रो ग्रुपको अब जस बटम थ्रीहरू हो नि त हामीहरू त सोच्दा यसो नर्मल्ली हेर्दाखेरि चाहिँ भनेको राम्रै मार्जिनले हारेको छ, अलिकति लो अन कन्फिडेन्स पनि होला नि केटा उता इटलीका केटाहरू होइन। त्यही भएर
क्याप्टेन छ नि, क्याप्टेन अस्ति के भएछ भने नि, सुरुमा फिल्ड गरेको थियो नि त, फिल्डिङ गर्दाखेरि क्याप्टेनको सोल्डर इन्जुरी भएछ कि इटलीको।
ए है।
अनि त्यसले ब्याटिङ गरेन होइन।
ए।
अनि नेपालसँग गेममा अब आउँछ कि आउँदैन, त्यो पनि उनीहरूको लागि लसै हो नि त, क्याप्टेन नखेल्नु भनेको त टिममा अलिकति गर्नु हो।
एक्ज्याक्टली।
अब थाहा छैन, अपडेट चाहिँ थाहा छैन मलाई होइन। जस त्यो गेममा चाहिँ रिटायर भएर, सोल्डर इन्जुरी भएर ब्याटिङ गरेन छ कि।
त्यही त, हामीले इटली जस्तो टिमहरूसँग जे होस् होइन, अन्डर एस्टिमेट चाहिँ गरे होइन, तर स्टिल उनीहरू एकदमै नयाँ हो नि त। यो भनेको अलमोस्ट इङ्ल्यान्ड र नेपाल खेले जस्तै हो क्या। हामी चाहिँ इङ्ल्यान्ड जस्तो भयो, उनीहरू चाहिँ नेपाल जस्तो भयो, अन्डरडग हुन्। तर हामीले त्यस्तो इङ्ल्यान्ड र नेपाल जस्तो गेम चाहिँ हुन दिनु भएन।
तर फेरि अब यसको रिसेन्ट गेम चाहिँ हार्यो जस्तो स्कटल्यान्डसित होइन, त्योभन्दा अगाडिका गेमहरू चाहिँ जस्तो युएईसित रहेछ, युएईसित चाहिँ 197 रन हानेको रहेछ, अनि युएईलाई चाहिँ 81मा प्याक गर्दो रहेछ होइन, भनेको त्योभन्दा जस्ट अगाडि गेम वार्मअपमा।
वार्मअपमा है।
त्योभन्दा अगाडि चाहिँ क्यानाडालाई पनि जस्ट मजाले 10 रनले जितेको रहेछ, त्योभन्दा अगाडि आयरल्यान्डलाई पनि जितेको रहेछ। भनेको त्यस्तो अब रिसेन्ट पर्फर्मेन्स हेर्दाखेरि चाहिँ कमजोर छ कि जस्तो लाग्छ, तर त्योभन्दा फेरि 3 म्याच अगाडि हेऱ्यौँ भने चाहिँ फेरि होइन सबैलाई अब यो आयरल्यान्ड, क्यानाडा अनि हाम्रो युएई भनेर त अलमोस्ट नेपालकै लेभलको टिम जस्तो लाग्छ मलाई चाहिँ, पर्फर्मेन्स अब जसले जस्तो गरे पनि होइन, एउटै लेभलका टिमहरू हुन्, तिनीहरूलाई चाहिँ मजाले राम्रोसँग जितेर आइरहेको टिम हो। अब लास्ट गेम I don't know के भयो होइन, तर जस अब कम हाँक्न चाहिँ हुँदैन होइन, जित्नुपर्छ। अब हामी पनि कम छैनौँ होइन, उनीहरू पनि कम छैनन्, जस एकदम राम्रो म्याच हुन्छ जस्तो लाग्छ मलाई। अब अलिअलि लकहरूको अलिअलि हामीलाई साथ दियो भने अलिअलि पर्फर्मेन्स पनि केटाहरूले गर्यो भने चाहिँ राम्रै हुन्छ।
त्यो त T20 गेममा दुईवटा कन्ट्री बिचको ग्याप एकदम थोरै गराइदिन्छ क्या, 20 ओभरको गेम हो नि त, अनि दुई चारवटा मोमेन्ट जित्न पायो भने गेम जितिन्छ।
कम हुन्छ।
सानो टिमले पनि दुई चारवटा मोमेन्ट जित्यो भने गेम जित्छ। अनि एउटा फ्याक्ट भन्नु एउटा त्यो फन फ्याक्ट छ कि स्कटल्यान्डसँग होइन यिनीहरूले अस्ति हार्यो नि त, खासमा यिनीहरू चाहिँ वर्ल्ड कपमा सेलेक्ट भएको चाहिँ स्कटल्यान्डलाई हराएर रहेछ कि।
ए।
स्कटल्यान्ड बाहिरिएको चाहिँ इटाली, स्कटल्यान्ड र इटाली गेम क्वालिफायर अथवा के थियो होला होइन,
ए।
ए ए।
मैले एउटा रिल्समा देखाएको थिएँ कि।
हो, मैले त्यो तपाईँले भनेपछि मलाई ट्याक्क
बदला लिन भ्याएछ।
ट्याक्क थियो कि रिभेन्ज जस्तो रे स्कटल्यान्डले हामीलाई हरायो नि, तर
स्कटल्यान्डले नै जितेर स्कटल्यान्ड चाहिँ आउट भएर रहेछ, अनि इटली चाहिँ भित्र आएर रहेछ, अनि फेरि स्कटल्यान्ड अब बङ्गलादेश निस्केपछि स्कटल्यान्ड आएर अहिले फेरि वर्ल्ड कपमा फेरि जोस बाउन्स ब्याक जस्तो।
आउट भयो।
अनि मैले यहाँ हाम्रो प्रोबाबल 11 देखेँ, तपाईँले चाहिँ यहाँ त एउटा सन्दीप जोरालाई हालेर शेखलाई त निकालिदिइसक्नु भएको रहेछ, यो अफिसियल आएको कि तपाईँको प्रोबाबल 11 हो यो? हटाइसक्नु भएछ।
गाइजहरूलाई के लाग्छ त, लास्ट गेम इङ्ल्यान्डसँग जो 11 खेलायो त्यही 11 खेलाउने हो कि केही चेन्जेस हुन्छ कि के लाग्छ?
यो प्रोबाबल 11मा चाहिँ हजुर तपाईँले चाहिँ ट्याक्क त्यो उसलाई हाम्रो आरिफ शेखलाई हटाएर ट्याक्क सन्दीप जोरा ल्याएर जेको त्यही होइन लास्ट म्याच अनुसार, कि अरू पनि केही चेन्ज गर्नुभएको छ?
लास्टमा चाहिँ केही चेन्ज छैन, यो प्रोबाबल 11मा चाहिँ आरिफको ठाउँमा सन्दीप छ। यसमा चाहिँ अब हामीले डिस्कस गर्नु मिल्यो के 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 लाग्छ
म चाहिँ एग्री गर्छु। मलाई पनि यदि एउटा मात्रै चेन्ज गर्नु छ भने चाहिँ यही होइन, एउटा मात्रै यदि चेन्ज गर्नु छ भने चाहिँ मलाई चाहिँ आरिफको ठाउँमा सन्दीप जोरा नै ठिक जस्तो लाग्छ मलाई, किनभने अलिकति लास्ट गेम हेर्दाखेरि चाहिँ आरिफबाट अलिकति म सेटिस्फाई चाहिँ भएको थिएन म होइन। जस जुन मोमेन्टमा आएको थियो त्यो बेलामा चाहिँ अलिकति अलि डिफेन्सिभ, एकदमै धेरै डिफेन्सिभ खेल्थ्यो क्या त्यसले चाहिँ, पछाडि आफूभन्दा पछाडि तिन चारवटा लगभग एकदम राम्रै खेल्ने ब्याट्सम्यानहरू थिए अनि होइन, र जस त्यस्तो धेरै रन पनि अब जस्तो 10को रन रेट, अराउन्ड 10को रन रेटमा चाहिएको थियो, तर एकदमै डिफेन्सिभ गरिदिएर प्रेसरभरि एकदमै धेरै आउँदा बित्तिकै राम्रो पोइन्टमा आउँदा छिरेर अनि 5-6 बल अलिकति स्लो खेल्दैपछि पुरै टिमलाई नै कस्तो प्रेसर परिदियो कि होइन। अनि त्यो भएर चाहिँ I don't know, उसले चाहिँ अलिकति म्याचको जस सिचुएसन बुझ्न सकेन कि जस्तो लाग्यो त्यो बेलामा चाहिँ होइन, अलिकति लो अन कन्फिडेन्स पनि होला, तर मोस्ट प्रोबेबली चाहिँ अब टिमलाई ब्याक गर्छन् होला सायद अब, किनभने राम्रै पर्फर्मेन्स भयो होइन, ओभरअल हेर्दाखेरि चाहिँ टिमको पर्फर्मेन्स राम्रै हो। अब यस्तो राम्रो पर्फर्मेन्स दिँदा दिँदै चेन्ज चाहिँ गर्दैनन् होला, तर मलाई चाहिँ अब आरिफ शेखलाई हटाएर सन्दीप जोरालाई ल्यायो भने चाहिँ I would be happy.
मैले चाहिँ हुन्छ नि, कि त सन्दीप जोरालाई अगाडिदेखि नै खेलाउनु पर्थ्यो। अब खेलाइ नै सकेको छ भने चाहिँ एक चान्स चाहिँ एटलिस्ट अझै दिनुपर्ने। त्यति भएपछि हुन्छ नि स्योर सर्ट भयो जस्तो क्या। किनकि इटालीको गेम मोस्ट प्रोबेबली हामीले जित्नै पर्ने हो। एउटा प्लेयर चेन्ज गर्ने बित्तिकैमा विनर लसमा खासै यसमा धेरै इफेक्ट चाहिँ हुँदैन। त्यही भएर अब हुन्छ नि केही रिजन होला ब्याक गर्ने, यसले solid middle order batsman हो, अट्याकिङ नभए पनि यिनीहरू अलिक सानो रन चेज होला अर कोल्याप्स होला, त्यसको लागि राखेको थिएँ। त्यही भएर एक चान्स चाहिँ अझै दिन्छु होला म भएको भए चाहिँ। तर त्यसपछि चाहिँ हुन्छ नि वेस्ट इन्डिज गेमसम्ममा चाहिँ आइदर do or die जस्तो क्या, उसलाई बरु अगाडि नै पठाउने, उसको इन्टेन्ट हेर्ने, सबै कुरा हेर्ने, यसमा चाहिँ राम्रो गर्न सक्यो भने ठिक छ, नभए चाहिँ अब जोराल त फेरि जोराल त वेस्ट इन्डिजसँग राम्रै रन हानेको छ, दुई चारवटा बलरलाई त हानेकै हो। अनि एक दुईजना अकिल होसेन, एक दुईजना सेम सेम प्लेयर नै छन् होइन, तिन चारजना त स्क्वाडमा।
त्यही भएर भने अलिकति जोरालाई कन्फिडेन्स पनि छ होला क्या। त्यही होइन, फेरि नयाँ गेम हो, तर स्टिल जुन बलरलाई हानिसकेको छ त्यसलाई फेरि हान्नलाई अलिकति कन्फिडेन्स आउँछ, उनीहरूलाई पनि डर हुन्छ अलिकति मनमा कि ओ यसले हामीलाई हानेको थियो भनेर। त्यही भएर सन्दीप जोरालाई यो गेममा नखेलाए पनि इफ आरिफ शेखले हुन्छ नि राम्रै पर्फर्मेन्स हुन्छ नि, राम्रै पर्फर्मेन्स गरेन भने चाहिँ स्योर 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 सर्ट त्यसलाई रिप्लेस गरेर वेस्ट इन्डिज गेममा चाहिँ सन्दीप जोरा राख्नुपर्छ।
मलाई चाहिँ यो गेममा मैले आफूले सोचेको चाहिँ दुईटा चेन्जेस मैले भएको भए गर्थेँ कि भन्ने हो है। अनि टिमले चाहिँ अब त्यसो एकैचोटि दुईटा चेन्जेस गर्छ कि गर्दैन थाहा छैन होइन। पहिलो चाहिँ त्यही सन्दीप जोरा in place of Arif Sheikh. किन भन्दाखेरि मलाई चाहिँ यसो हेर्दाखेरि आरिफ शेख चाहिँ कस्तो प्लेयर हो जस्तो लाग्यो भने हाम्रो स्क्वाडमा जब टिम चाहिँ अर्ली 3 विकेट जान्छ, 4 विकेट जान्छ होइन, कोल्याप्स हुन्छ टिम, त्यस्तो बेला चाहिँ आरिफ शेखले चाहिँ टिमलाई कोल्याप्सबाट बाहिर निकाल्न सक्ने खालको प्लेयर जस्तो लाग्छ क्या। अनि सन्दीप जो अब ऊ ब्याटिङ गर्न आएको छ 5 नम्बरमा, अब नम्बर 5, 6, 7 को ब्याट्सम्यान चाहिँ अलिकति एग्रेसिभ ब्याट्सम्यान, अलिकति पावर हिटर चाहिन्छ जस्तो लाग्छ। अनि यो गेम इटालीसँगको गेम मात्र होइन कि इटालीसँग त जित्नु पर्यो, त्यसपछि वेस्ट इन्डिजको लागि प्रिपेरेसन पनि हो नि त। अनि हाम्रो लागि वेस्ट इन्डिजसँग सन्दीप जोरा चाहिन्छ जस्तो लाग्छ क्या, लोवर डाउन the order.
Plus एकचोटि पर्फर्म गरिसकेको छ होइन।
अब फेरि आरिफले पर्फर्म नगरेर एकैचोटि वेस्ट इन्डिजसँगको गेममा फर्स्ट गेम दिनुभन्दा एक गेम दिने। सन्दीप चाहिँ के अरे आरिफ चाहिँ कस्तो प्लेयर हो जस्तो लाग्छ भने अब हाम्रो टिममा अगाडि अलरेडी के अरे आसिफ छ, रोहित पौडेल छ, अलिकति बिस्तारै खेल्ने खाल्यो। अनि त्यो माथि पनि टप 5मा 3जना चाहिँ अलिकति बिस्तारै खेल्ने प्लेयर भयो भने लोवर डाउन the order, ऊ त 5 नम्बर आइरहेको छ नि त, त्यही भएर एउटा त्यो। अर्को चाहिँ मैले यसो इटालीको स्क्वाड हेरेको गाइज होइन, टप 7मा एउटा मात्रै लेफ्ट ह्यान्डर रहेछ क्या। अनि हाम्रो त लेफ्ट ह्यान्डेड बलर त ललित हो नि त। अनि मलाई शेर मल्लसँग खासै सेटिस्फाई भएन क्या लास्ट गेममा। हुन त फिल साल्टको विकेट फर्स्ट बलमा लियो, तर त्यसपछि उसले बलिङ एकदमै के
एकदम
होइन, कन्ट्रोलै भएन क्या उसको, लेन्थमा कन्ट्रोलै भएन क्या, सर्ट बल सर्ट बल फाल्यो। अब ललित पनि खासै रेगुलरली फ्यु गेम्सहरू खेलेको छैन, अनि खासै अब कतिको एनपिएलमा नि फर्ममा थिएन, प्र्याक्टिस म्याचमा सायद एउटा गेममा खेलेको थिएन, एउटा गेममा खेल्यो कि जस्तो लाग्छ होइन। तर त्यो सबै राइट ह्यान्डर राइट ह्यान्डर भएको कारणले गर्दाखेरि हामीसँग राइट ह्यान्डरमा दिपेन्द्र ऐरी अलरेडी छ, शेर मल्ल नि राइट ह्यान्डेड, राइट आर्म के अरे राइट स्पिनर के अरे अफ स्पिनर हो नि त राइट ह्यान्डेड। त्यही भएर ललित लेफ्ट ह्यान्डेड ल्यायो भने अलिकति भेरिएसन हुन्छ टिम के अरे बलिङमा। त्यही भएर धेरै ब्याट्सम्यान राइट ह्यान्डेड भएको कारणले इटालीको त्यो गर्न पाए हुन्थ्यो कि भने हो। तर टिमले चाहिँ दुईवटा तिनवटा चेन्ज, यस दुईवटा चेन्ज त्यति धेरै चाँडै गर्छ जस्तो त लाग्दैन होइन। शेर मल्ललाई ब्याक गरेपछि एक गेम ब्याक गर्छ होला, तर still I want to see Sandeep Jora in the lineup in place of Arif Sheikh. त्यो चाहिँ
अनि बलिङमा चाहिँ के चेन्ज गर्ने, अरू फास्ट बलिङमा चाहिँ डेथ ओभरको लागि चाहिँ केही चेन्ज गर्ने मन छ के छ?
हामीसँग उनी छैन जस्तो लाग्छ, कोही पनि छैन जस्तो लाग्छ कि त्यो चेन्ज गरे नि लाइक टु लाइकै चेन्ज हो। डेथ ओभरमा स्किल अब यसो हेऱ्यो भने करण केसीलाई निकालेर के अरे सोमपाल कामी ल्याउने भन्ने हो।
अरू त केही अप्सनै छैन।
मलाई सोमपाल कामीसँग पनि त्यति भरोसा छैन क्या लास्ट। मलाई नन्दन यादवसँग अलिकति भरोसा छ। यो तिनवटा फास्ट बलरहरू आज आएर अलिअलि कता कता अविनाश बोरालाई ल्याउनु पर्थ्यो कि स्क्वाडमा जस्तो पनि लाग्ने कि, त्यो भएर डेथ ओभरको लागि भए पनि भनेर कि कता कता।
त्यही त मैले यसो सोच्दा नेपालले चाहिँ सोमपाल र करण केसी दुइटै एकै गेममा दुइटैलाई खेलाउँदैन जस्तो लाग्यो क्या। यसो सोच्दा क्या कम्बिनेसनै नमिल्ने रहेछ। सोमपाल करण दुइटै खेलायो, त्यसपछि नन्दन खेलायो, तिनवटा त मतलब हुन्छ नि भयो, त्यसपछि गुलसन छ, टु मच हुन्छ जस्तो लाग्छ क्या पेस बलिङ अप्सन। त्योभन्दा त कि नेपालले सोमपाल र करण मध्ये एउटालाई मात्र स्क्वाडमा राखेर अनि एउटा चाहिँ अविनाश बोराल राख्नु पर्थ्यो होला क्या। त्यो चाहिँ एटलिस्ट डेथको लागि कभर हुन्थ्यो नि त, नन्दनको लाइक टु लाइक रिप्लेसमेन्ट भयो नि त। जस्ट इन केस हुन्छ नि, अनफर्चुनेटली if नन्दन केही कारणले घाइते भयो भने त सोमपाल र करण खेल्नु पऱ्यो, अनि त्यसपछि त डेथ त हाम्रो त सिद्धो त, डेथमा त कोही नै छैन नि त।
अहिले चाहिँ अब जस्तो गाइजहरूलाई चाहिँ लास्टको मैले 4 ओभर चाहिँ कसले गरौँ, कसले कसरी गर्दा ठिक हुन्छ जस्तो लाग्छ कि लास्टमा दिपेन्द्रलाई दिने हो कि यसरी लास्ट गेममा नगर नमिले कसरी गर्ने होला लास्टको 4 ओभर्स चाहिँ कुन कम्बिनेसनले गर्दाखेरि चाहिँ बेटर हुन्छ जस्तो लाग्छ? डिपेन्ड्स अपन the condition, तर अब एट the moment
त्यो त गेममा कति ओभर कसले कसरी गरे त्यो बिचमा को ब्याट्सम्यान छ त्यसमा पनि डिपेन्ड गर्ने भयो। 18 र 20 चाहिँ अब फेरि 18मा नन्दन यादवले पिटाइ भेट्यो भने के गर्ने भन्ने हुन्छ होइन, 20मा ल्याउने कि नल्याउने एकदम गाह्रो छ क्या हाम्रो डेथ ओभर एकदम कम्प्लिकेटेड रहेछ हाम्रो। अब 18 20 नन्दन यादव त्यो बिचमा एक ओभर पेस चाहिँ लाउने होला कि त अब हेरे डिपेन्डिङ अपन the condition होइन, को ब्याट्सम्यान खेलिरहेछ अनि को बलरले गरिरहेछ।
करण केसीलाई चाहिँ 20 दिने होइन भन्ने छ कुरा होइन?
नदिने।
हो, नदिने।
20 चाहिँ करण जसलाई दिए हुन्छ होइन, करण केसीलाई चाहिँ नदिने 20 होइन।
18 र 20। 18 र 20 नन्दनलाई दिने, 19 करणलाई दिने, अब 17 बरु दिपेन्द्रलाई दिने क्या।
कहिलेकाहीँ अब
अब दिपेन्द्रको दिन राम्रो चलिरहेछ भने दिपेन्द्रलाई दिने।
उसले राम्रै गर्छ कि दिपेन्द्रले यसो हेरेको या डेथ ओभरहरूमा यस राउन्ड the wicket जान्छ अनि fuller ball outside the off stump फाल्छ अनि जस योकरहरू फालिरहेको हुन्छ, जस कन्टेन्ट गर्न सकिरहेको हुन्छ कि गरिरहेको हुन्छ।
हो।
अब त्यो त फेरि अब हामीले खेल्ने एसोसिएट टिमहरूलाई हो होइन।
हो, फेरि यो पनि एसोसिएट नै हो, तर इटली नै
अब कुन चाहिँ एउटा इटाली पनि हो, वेस्ट इन्डिजको कुन चाहिँ एउटा पागल अब फेरि आँखा चिम्लेर हान्न थाल्यो, त्यो हान्न थाल्यो भने त सबलाई हान्छ फेरि। अब त्यो
हान्नलाई स्पिनरलाई हान्नु अलिकति सहिलो हुन्छ हान्नै खोज्यो भने चाहिँ अहिले फास्ट बलर कम्पेरिजनमा
यसले एउटा डट एउटा भयो भने दुइटा, एउटा दुइटा भयो भने डट लिएर आउँछ कि भन्ने हुन्छ नि त।
अनि मलाई अर्को लागेको कुरा चाहिँ हामीले चाहिँ यो इटलीसँग खेल्ने गेममा चाहिँ इटलीलाई जित्नुभन्दा पनि वेस्ट इन्डिजको लागि नै टिम खेलाए जस्तो खेलाउनु पर्ने क्या, कि यो गेममा चेन्ज गरेर वेस्ट इन्डिजमा चाहिँ कोही प्लेयरले फर्स्ट गेम आफ्नो नखेलोस् क्या। अब सन्दीप जोरालाई नै वेस्ट इन्डिजमा खेलाउने हो भने, अरू सोमपाललाई नै खेलाउने हो भने, ललितलाई नै खेलाउने हो भने यही गेममा खेलाउने यो गेम, किनकि स्टिल जे भयो नि हाम्रै फेभरमा छ। तर वेस्ट इन्डिज गेम चाहिँ कसैको फर्स्ट गेम नहोस्, एटलिस्ट टिम अलिकति जेल हुन्छ, मजाले आफ्नो रोलहरू बुझ्छन्, किनकि पिच पनि एक्ज्याक्टली सेम हो। एकचोटि बलिङ गरिसकेपछि त वेस्ट इन्डिज गेममा सजिलो भयो नि त हरेक प्लेयरलाई, बलरहरूलाई स्पेसियल्ली, कि यही पिचमा यसरी यसरी गर्ने हो, यहाँ मैले मिस्टेक गरेँ, किनकि अलिक इटाली गेममा अलिअलि मिस्टेक भयो भने पनि कभरअप हुनसक्छ, तर वेस्ट इन्डिज गेममा भयो भने त त्यो do or die game हो, त्यो गेम गयो भने त स्कटल्यान्ड गेम पनि जान्छ त्यसै गरी हरेस खाएर।
अब म्याटरै गर्दैन, अब हामी नेपाली फ्यान एज अ फ्यान हेरिन्छ होइन, तर त्यो म्याटरै गर्न सक्छ कि त्यो गेम होइन। वेस्ट इन्डिजसँग चाहिँ हाम्रो फुल पावर युज गर्नुपर्छ भोलि त सुरुमा, सबसे सुरुमा त यो अब इटलीलाई जित्नु पऱ्यो होइन।
सायद अब हाम्रो केटाहरूले भोलिकै गेमलाई फोकस गर्ने, one at a time. West Indies सोच्न थाल्यो भने फेरि भोलि गेम हारियो भने त बर्बाद हुन्छ।
भोलि त वेस्ट इन्डिजलाई जितेर नि केही छैन अब त्यो एकछिन उसलाई मात्रै हो होइन।
यस्तो हेऱ्यो भने वेस्ट इन्डिजसँग अब फेरि ललितलाई मैले भोलि इटलीलाई भने नि वेस्ट इन्डिजसँग नखेलाउने भन्छु म फेरि। त्यहाँ लेफ्टीहरू Hetmyer, Rutherford, left arm spinner, lefty ब्याट्सम्यानहरू धेरै भएको कारणले गर्दाखेरि टप त्यहाँ मार्छन् जस्तो लाग्छ। त्यही भएर अब taking one game at a time के, किन अब धेरै वेस्ट इन्डिजसँग सोच्ने होइन। यस सन्दीप जोरालाई एक चान्स चाहिँ दिउँ वेस्ट इन्डिजभन्दा अगाडि, त्यो चाहिँ
हो, त्यो चाहिँ म पनि अग्री गर्छु।
राम्रो खेलेको थियो पहिला पनि होइन वेस्ट इन्डिजसँग, अनि रिसेन्टली के अरे यो वार्मअपमा पनि राम्रो एउटा गेम राम्रो खेलेको थियो। अनि अलिअलि
यो गेममा रन चाहिँ फेरि त्यही सेम पिच हो होइन, लगभग 180 प्लसै हुन्छ होला होइन गेम लगभग।
अब बिस्तारै डिटेरिएट हुँदै जान्छ जस्तो लाग्छ मलाई
तर भर्खरै गेम त भयो होइन अझै।
अनि यस्तै त हो नि, 40 ओभर गेममा त्यसमा गइसक्यो, बिस्तारै अब हुन्छ नि घट्दै घट्दै
170 180 चाहिँ होला होइन, 160सम्म नजरिहाल्ला यदि चाँडै चाहिँ।
80को बिचमा हुन्छ होला।
अब यो हाम्रो उसमा चाहिँ यदि ओपनिङ मैले सोचेको चाहिँ हाम्रो ओपनिङ कम्बिनेसनमा चाहिँ यदि कुशल भुर्तेलको चाहिँ चाँडै विकेट गयो भने आसिफ र रोहितले चाहिँ पावर प्लेको फाइदा उठाउन सक्छन् त, कस्तो के छ अब रिसेन्ट पर्फर्मेन्सहरू? मलाई चाहिँ त्यो यसो उ भएको कि कुशल भुर्तेलले चाहिँ अलिकति फास्ट खेल्छ होइन, अरू दुईजना चाहिँ दुईजना क्रिजमा बसेर 6 ओभर टिक्यो भने चाहिँ हाम्रो स्कोर राम्रो अलि कम हुन्छ कि अलि इन्टेन्टले खेल्ला नि कि के हो?
अस्ति वार्मअपमा चाहिँ आसिफले 200को स्ट्राइक रेटमा खेलिरहेको थियो कि पावर प्लेमा यसो स्कोर हेरेको थिएँ मैले वार्मअपमा 5 ओभरमा 70 रन जति थियो कि 5 ओभर कति बलमा। अनि आसिफले चाहिँ खेल्न सक्छ नखेल्न सक्ने होइन, तर त्यस
अलिकति बचाउँछु भन्ने हुन्छ होइन, टेन्डेन्सी नेचुरल।
त्यो नेचुरल टेन्डेन्सी हुन्छ, हान्नै नसक्ने त छैन नि त, केटाहरू हान्न त हान्छन् नि, तर अब एउटा नेचुरल टेन्डेन्सी अब कुशलले हानिरहेको बेला उसले अलिक बिस्तारै नै खेलिरहेको हुन्छ। अब कुशल गयो भने अब उसले चार्ज लिनुपर्छ जस, अब मैले चाहिँ पावर प्लेको फाइदा उठाउनुपर्छ भन्ने जसरी
त्यो चाहिँ सुरुदेखि नै जसको विकेट गए पनि होइन, एउटा चाहिँ अब जस्तो मोस्ट प्रोबेबली रोहित चाहिँ अब अलिक इनिङ बिल्ड गर्ने हिसाबले नै खेल्छ होला होइन, अब त्यसको वरिपरि चाहिँ अरूहरूले चाहिँ होइन जसको विकेट गयो भने पनि त्यो गर्नुपर्छ। अनि अर्को चाहिँ मलाई लाग्यो कसैले पनि 5 बल हेर्छु अनि त्यसपछि हान्छु भन्ने चाहिँ कसैले नसोच्नु पर्दैन जस्तो लाग्छ मलाई। इनफ होइन, हाम्रो 9 नम्बरसम्म अब करण केसी नि मोर देन क्यापेबल ब्याट्सम्यान जस्तो लाग्छ मलाई होइन। कसैले पनि त्यो पछाडि गर्छु भन्ने नै होइन कि होइन, इटलीले हाम्रो 10 विकेट लिउला, 11 10 विकेट लिउला जस्तो पनि लाग्दैन मलाई। त्यही भएर चाहिँ
त्यही त, हामीले यदि ब्याटिङ फर्स्ट गऱ्यो भने कन्डिसनमा किनभने कसरी जाने त होइन, कुन
कसरी जाने भन्ने थाहा हुँदैन हो। सुरु ब्याटिङ फर्स्ट गर्दाखेरि त्यो रनको डाइरेक्सन हुँदैन, अनि बिस्तारै बिस्तारै खेल्दाखेरि बिस्तारै गरौँ भन्ने त्यस्तो चाहिँ नजानु केटाहरू होइन। उस्तै पऱ्यो नि, उस्तै पऱ्यो भने पछि चाहिँ नेट रन रेट पनि म्याटर गर्न सक्छ कि होइन, त्यो कतिले जित्ने भन्ने नि हुन्छ नि त। इटली त हामीले अब जित्ने हिसाबले सबसे बढी मार्जिनले जित्न पर्ने यसो हेर्दाखेरि त इटलीलाई हो नि त होइन, स्कटल्यान्ड भन्दा नि। स्कटल्यान्ड अब एउटा गेम जितिसक्यो भनेपछि अलिकति त्यसलाई पनि प्लस जित्नलाई पनि, विनको लागि भए पनि अब त्यो स्लो खेल्न चाहिँ हुँदैन मैले सोचे चाहिँ, होइन? अलिकति फर्स्ट ब्याटिङ यदि परेछ भने चाहिँ।
नेट रन रेट त भोलिको गेमले नै थाहा भइहाल्छ। सपोज इङ्ल्यान्डले वेस्ट इन्डिजलाई जित्यो भने चाहिँ सिम्पल भयो हाम्रो, जसले जित्यो त्यो माथि गयो।
वेस्ट इन्डिजलाई जित्ने जाने जस्तो भयो सिम्पल।
त्यही त अब तर वेस्ट इन्डिज जित्यो भने त अनि obviously net run rate play गर्छ, किनकि इङ्ल्यान्ड र वेस्ट इन्डिज दुइटैले इटालीलाई जितिहाल्छन्। वेस्ट इन्डिज स्कटल्यान्ड जितिहाल्यो, त्यो पछि वेस्ट इन्डिज अब नेपालसँग हारे भने पनि 3 विनमै हुन्छ।
हुन्छ।
अनि इङ्ल्यान्ड पनि 3 विनमा पुगिहाल्छ, अनि 3-3-3मा जसको राम्रो नेट रन रेट भयो त्यो गयो।
अब जित्नु नि पर्छ, अलिक मजाले खेलेर जित्नुपर्छ। जित्नलाई सबसे पहिलो त जित्नै पर्यो होइन, जित्नुलाई खेल्नुपर्छ। तर यदि जस्तो 2 रन पनि बढी रनले जित्ने अपर्च्युनिटी छ भने त्यसलाई चाहिँ अब हामीले किल गर्नुपर्छ।
एक्ज्याक्टली। सपोज 120को टार्गेट हामीले पायौँ रे होइन, अब चिलमा गर्नुभन्दा पनि 14-15 ओभरसम्म म्याक्स हुन्छ नि सिद्ध्याउने तरिकाले, त्यो अनुसारले जानुपर्छ।
भने अब
त्यही भएर मलाई नेपालले ब्याटिङ सेकेन्ड गरे नै फाइदा छ। तर यो गेममा चाहिँ तपाईँहरूलाई के लाग्छ, ब्याटिङ फर्स्ट गरेको राम्रो कि सेकेन्ड गरेको राम्रो? If opportunity पाइयो भने।
मलाई चाहिँ अब क्रिकेटमा अहिले at the moment T20 cricket जसरी गइरहेछ, अब सधैँभरि चेजै ठिक लाग्छ मलाई चाहिँ, होइन?
होइन कि
रन हेर्ने, रन हेर्ने, रन हेरे अनुसार खेल्न पाइयो आफूले चाहिँ सुरुमै।
I mean आफूलाई टेस्ट गर्न खोज्ने कि हुन्छ नि, जस्ट इन केस आफूले टस हार्यो भने त कहिले काहीँ ब्याटिङ फर्स्ट आउँछ नि त।
त टेस्ट न कहाँ टेस्ट गर्ने भनेको त अब हामी सुरुमै अब सुपर एटमा जाने भयो, एउटा गेम एक्स्ट्रा छ भने त्यसमा टेस्ट गर्ने हो।
त्यसको लागि प्रिपेयर
अहिले एट the moment हामीलाई अब जित्नु नै छ, एउटा रिस्क लिने त लिनु नै मिल्दैन जस्तो लाग्छ।
भनेको बाइलेटरलमा हो, बाइलेटरल सिरिजमा हो टेस्ट गर्ने आफूले आफूलाई। वर्ल्ड कपमा आइसकेपछि अब टेस्ट गर्न थाल्ने होइन, अब जे छ गेम सिचुएसन अनुसार त्यो जाने। मलाई नि ब्याटिङ फर्स्ट भन्दा ब्याटिङ सेकेन्डै चेजै गर्ने जस्तो लाग्छ टस जितिहाल्यो भने। हामीले ब्याटिङ फर्स्ट गऱ्यो भने हाम्रो एप्रोच के हुन्छ अलिकति डिसाइड गर्न सकिन्न क्या, केटाहरूले टिक्ने हान्ने भन्दाखेरि गेम बिग्रिन सक्छ। अस्ति त 185को टार्गेट थियो होइन, त्यही अनुसार केटाहरूले सुरुमै एग्रेसिभ खेले, त्यही 185 हान्नुपर्छ भन्ने हिसाबले खेले। तर अब फर्स्ट ब्याटिङ गऱ्यो भने 185 अनुसार खेल्ने हो कि विकेट बचाएर लास्ट के अरे यति टार्गेट सेट गरेर जान्छन् कि जस्तो लाग्छ कि हामीले यति बनाउने
160मै खुसी हुन्थ्यो क्या हामी 160 हान्यो भने पुग्यो
इटालीसँग। तर त्यही पनि के लाग्छ गाइजहरूलाई भोलि के अरे इटालीसँगको गेममा players to watch from Nepal को प्लेयर चाहिँ?
मैले त कुशल भुर्तेल नै भन्छु क्या, ओपनर भएपछि अस्तिको जस्तो पर्फर्मेन्स गरेको थियो इङ्ल्यान्डलाई त्यस्तो हानेपछि धेरै रन हानेको छैन, तर त्यतिले धेरै कन्फिडेन्स बिल्डअप भयो होला जस्तो लाग्छ मलाई। अब जोफ्रा आर्चरलाई हानिसकेको छु भनेपछि त बाँकीलाई के छोड्छु जस्तो भनेर म भएको भए हुन्छ नि त्यो लेभलको कन्फिडेन्स आउँथ्यो, अनि त्यही हुन्छ नि त्यो फर्मलाई क्यास इन गर्न खोज्थ्यो होला। सो I think कुशलले चाहिँ राम्रै रन हान्छ होला यो म्याचमा, अनि एउटा ओपनरले टोन सेट गरिदिइसकेपछि त राम्रै हुन्छ नि, आइदर चेस गरे पनि टार्गेट सेट गरे पनि राम्रै स्कोरको चान्सेस हुन्छ।
मलाई चाहिँ म चाहिँ अब आफूले चाहिँ दिपेन्द्र ऐरेलाई चाहिँ लिन्छु होइन, उसको अल थ्री एस्पेक्टमा चाहिँ होइन, आफूले चाहिँ लास्ट गेममा हाम्रो रनआउट पनि गरेको छैन, एउटा ड्यु छ, रनआउट ड्यु छ यो गेममा होइन। अनि प्लस अब रोहित पौडेल पछि आउने हो, बिचमा मिडिल अर्डरमा चाहिँ अब गेमको टोन सेट गर्ने चाहिँ अब दिपेन्द्र ऐरीले नै हो जस्तो लाग्छ मलाई चाहिँ। प्लस उसको बलिङबाट पनि भनेको अल थ्री एस्पेक्टबाट चाहिँ man of the match most probably.
मलाई पनि, म चाहिँ मुकेशकै कुरामा एग्री गर्छु है यसमा चाहिँ। मलाई नि कुशल भुर्तेलै हो जस्तो लाग्छ। The way played against Jofra Archer होइन, the way gave us start, हामीलाई के त्यो स्टार्टले बिलिफ भयो क्या हामीले इङ्ल्यान्डलाई ल हामी त चेज गर्दै पो छौँ है यो टार्गेट। सुरुमा 185 हुँदाखेरि केटाहरू कसरी सुरु गर्ने हो, हान्छन् कि हान्दैनन्, कतिले हार्ने हो भन्दा भन्दै त्यो जोफ्रा आर्चरको पहिलो ओभरमा 3 चौका हानेर चाहिँ औ अब त हामीले पनि यो पनि चेज गर्न सकिने भयो है भन्ने त्यो एउटा बिलिफ दियो नि, त्यसले चाहिँ म्यासिभ कन्फिडेन्स दिएको होला कुशललाई। अनि त्यही मोमेन्टम चाहिँ उसले यो गेममा इटालीसँग गेममा ट्रान्सफर गर्न सक्यो भने चाहिँ we will be in good position.
बामको के छ? बाममा
बम त अब त्यस एउटा भन्नु
एउटा
होपफुल्ली बमको पालो नै नआओस्, राम्रो ब्याटिङ होस्।
बमको पालो
सकेसम्म गुलसन झा बमहरूको सँगमा पालै नआओस्।
होइन, मलाई के लाग्छ
गेम 20th ओभरमा नजाओस्, 17-18 ओभरमै भ्याइयोस् होइन।
अनि मलाई चाहिँ अर्को के लाग्छ, सपोज भोलि यो हुन्छ नि यो गेम चाहिँ ल सपोज 1-2 विकेट मात्र गर्छ, गेम जितै लाग्छ जे भयो भने गुलसन झालाई एकचोटि ब्याटिङमा चाहिँ ल्याउनै पर्छ होला क्या, चाहे 4 नम्बरमा होस् 3 नम्बरमा होस्, किनकि अलमोस्ट सबैले ब्याटिङ गरे होइन फर्स्ट गेममा, आसिफले गर्यो, कुशलले गर्यो, रोहितले गर्यो, दिपेन्द्रले गर्यो, सबैले गर्यो होइन। तर गुलसनले चाहिँ अलिकति फेरि one of the best player हो हाम्रो अहिले फिनिसर हो। उसले चाहिँ अलिकति हुन्छ नि बल टाइमहरू पायो भने, एक्चुअल गेम टाइम पायो भने चाहिँ वेस्ट इन्डिज गेममा हामीलाई धेरै हेल्प हुन्छ जस्तो लाग्छ।
जस्तो अब चाहिए 30 बलमा 25 रन चाहिए, 2 विकेट गयो भने नि ल्याउँदा हुन्छ क्या होइन?
अँ, ल्याइदिने।
ल्याइदिए हुन्छ।
अरूले अलि त्यही त, अरूले अलिअलि खेलिसकेको छन्, उसले जस गेम टाइम पाओस् न।
यदि win sure short भयो, अरू सिचुएसनले डिमान्ड गर्यो भने चाहिँ।
हामीले game किनभने हामीले यो वर्ल्ड कपमा सक्सेस गर्नको लागि गुलसन झाको रोल एकदम इम्पोर्टेन्ट छ क्या। उसले राम्रो खेलाएको दिन हामीले जित्ने चान्स एकदम हाई छ। जस्तो लास्ट गेम पनि हेर न, गुलसन झाले हान्न सक्यो भए, किनभने लास्टमा आउने भनेको यही बम र गुलसन, हामीले अब विकेटै नगइकन लास्टसम्म चेज गर्ने अथवा त्यो त कुनै टिमसँग नहोला सायद। लास्टमा जाने भनेकै गेम आइदर बम अरू गुलसन झा। अब हाम्रो डेजिग्नेटेड फिनिसरै गुलसन झा हो नि त, उसले गेम टाइमै पाएन अनि क्रुसल गेममा त्यही अब पाउँदाखेरि पनि लास्टमा पाइरहेको हुन्छ। ब्याटिङ चाहिँ अलिअलि पाओस्, कुनै दिन त्यस्तो चान्स आयो भने उसलाई अगाडि प्रमोट गर्न चाहिँ डराउनु भएन।
म त भन्छु त्यसै भरे एक ओभर पनि एटलिस्ट हुन्छ नि काहीँ न काहीँ इटाली गेममा गराइदिने। त्यो हुन्छ नि केही न केही गेममा आफू इन्भल्भ भएको छु, केही न केही गरिरहेको छु भने चाहिँ एउटा कन्फिडेन्स आउँछ। अनि नभए अस्ति पनि एक रनमै आउट भएको छ, एक बल खेलेको छ, बलिङ गरेको छैन, अनि आफूलाई म टिममा कन्ट्रिब्युट गरिरहेको छैन जस्तो भएर अलि आफै मेन्टल प्रेसर हुन्छ नि आउन सक्छ। अलिकति is out गरे जस्तो क्या, उसलाई आफै दिमागमा कति होला क्या। हामीले जब यति इजिली भनिरहेछौँ, साउथ अफ्रिका गेममा पनि फिनिस गर्न सकेन, यसमा पनि फिनिस गर्न सकेन, उसको पनि दिमागमा चलिरह्यो होला कि दुइटै गेममा मै माथि गेम थियो, मैले नै गर्दा अलिअलि बिग्रिरहेछ। त्यही भएर अलिकति गेम टाइम दियो भने चाहिँ is out हुन्छ। अनि वेस्ट इन्डिज गेममा maybe hopefully third time charm, त्यसमा चाहिँ फिनिस गर्छन् कि।
सेकेन्ड प्रायोरिटी मलाई चाहिँ अब ठिक हो, तिमीले भनेको चाहिँ ठिक हो होइन, तर त्यो चाहिँ एउटा मात्रै कन्डिसन के होस् भने जित विन चाहिँ सुनिश्चित भएपछि मात्रै त्यस्तो गरोस् होइन।
हो।
हो, त्यस्तै क्या।
बिचमा चाहिँ अब गुलसन झालाई टाइम दिने चक्करमा होइन, त्यो पर्दैन। यत्रो इन्टरनेसनल कति गेम खेलिसकेको छ, त्यस्तो प्लेयरलाई त्यस्तो चाहिँ फरक पर्दैन जस्तो लाग्छ मलाई चाहिँ होइन।
ए होइन होइन, त्यस्तो त होइन।
प्रेसर आयो भने प्रमोट गर्ने।
प्लस उसलाई पहिलादेखि नै अब हाम्रो नम्बर 7 8मै खेलिरहेको हुन्छ सधैँभरि होइन। सधैँभरि उसको त त्यही 5 6 10 12 बल 15 बल त हो नि म्याक्सिमम् खेल्ने होइन, 15 30 बल खेल्ला होला, 15 20 बल होइन म्याक्सिमम् खेल्ने होला। त्यही भएर अब त्यस्तो त्यति कन्सर्न पनि हुनु पर्दैन होला सायद इन्टरनेसनल लेभलमा खेल्ने प्लेयरको लागि। अब आफ्नो पालो आएको बेलामा चाहिँ आउँछ पालो, जस्तै अस्ति पनि लास्ट गेममा पनि आयो पालो होइन, आफ्नो पालो आएको बेलामा चाहिँ अब उसले ब्याटिङ गरेरै प्रुभ गर्नुपर्छ अब होइन।
ए होइन, मैले यस्तो भन्न खोजेको त्यही होइन।
आउँछ पालो, पालो स्योर आउँछ उसलाई, केही बल भन्नाले 5 6 10 20 10 बल खेल्ने पालो स्योर आउँछ 100%। लास्ट गेम पनि अब 10 बल कति होइन, अब 5 6 बल खेल्ने त पालो आउँथ्यो होइन, मजाले टिकेको भए चाहिँ भनेको त्यो अपर्च्युनिटी आउँछ स्योर, उसँग जान्छ गेम। अब फिनिस गरोस् भनौँ न, उसलाई हामीले दिने भन्दा नि उसले चाहिँ हामीलाई दियोस्, अब पर्फर्म गरेर देखाओस् भन्छु म चाहिँ।
विन अब प्योर सर्ट विन छ, लेस देन अब 6 को रन रेट बाँकी छ होइन, त्यस्तो भयो भने 15-20 रन बाँकी हुँदाखेरि ल्याउँदा हुन्छ होइन, नत्र अब यत्तिकै ल्याउनु पर्ने त आवश्यकता छैन। त्यही कि 6-7 पोजिसनै त्यो गाह्रो पोजिसन हो कि T20मा, लास्टमा आएर अड्किने कुरा यही हो कि जिताउँछ कि हराउँछ।
अँ।
लास्टमा 2 ओभर खेल्न पाइन्छ कहिले होइन, झ्याप्पा आएर 15 बलमा 25 रन 30 रन चाहिएको हुन्छ, आउनु पर्यो हान्नै पर्यो कि त्यहाँ।
उम्।
अब एक बल दुई बल पनि
फेरि फिनिसर कामै त्यही हो दाइ, फिनिसर कामै त्यही त हो नि।
काम एकदम गाह्रो छ नि।
फिनिसरको फेरि अब आएर फिनिसर कामै त्यही त हो नि।
त्यही भएर अब यो पाएन भनेर भन्न नि मिलेन, किन भन्दाखेरि उनीहरूको कामै त्यही हो क्या, लास्ट सिचुएसनमा आएर डेजिग्नेटेड कामै
अब प्र्याक्टिस गर्ने त प्र्याक्टिस गर्ने, फर्स्ट बलदेखि हान्ने प्र्याक्टिस गर्ने, आउने हो सिधै।
होइन, कामै त्यही हो त, त्यही त प्र्याक्टिस र गेम टाइमकै फरक हुन्छ नि त।
त्यसको लागि अलिकति
त्यही भएर प्र्याक्टिस त अभियसली गर्छन्, डेली गर्छन्, तर गेम टाइमको भ्यालु छुट्टै हुन्छ नि त।
हो।
हो।
गेम टाइम पाउँछ जस मैले भन्नु चाहिँ गेम टाइम हामीले छुट्टै दिन पर्दैन कि उसको पालो स्योर आउँछ होला मोस्ट प्रोबेबली।
होइन होइन, If आउने छैन जस्तो देखियो भने सपोज हुन्छ नि 120को मात्रै टार्गेट भयो, नेपालले 90 रन बनाइसक्यो, बल्ल सेकेन्ड विकेट जाँदैछ अब होइन, अनि
नेपाल त्यो तिमीलाई ठिक
आयो भने
अब त हुन्छ नि उसको पालो आउने हो।
हो, तर नेपाल हो 120 रन पनि फेरि 18-19 ओभर लगाएर 20 ओभर
ए होइन होइन, वर्ल्ड कप हो, त्यस्तो गर्दैनन् होला।
होइन होइन, आयो भने भन्नु उसले ब्याटिङ गरे छैन दिन्छन्, प्रायः जस्तो दिइरहेको हुन्छन् यस्तो इन्टरनेसनल गेम
छैन भन्नाले उनीहरू नि अब एकदम रिस्क लिने खेल्दैन उनीहरू
उम्,
सिरिजहरूमा। स्योर सर्ट विनमा कसैले ब्याटिङ गरेको छैन भने त्यसलाई प्रमोट गरिदिरहेको हुन्छन् कि अरू टिमहरूले नि, त्यस गर्दा हुन्छ।
दिनुपर्छ। उसलाई सन्दीप जोरावर, आरिफ शेख को खेल्छ तिनीहरू सबैलाई अब अलि कन्फिडेन्ट पनि हुनु पऱ्यो नि त लास्ट गेममा नआनेकाहरू होइन। अब आसिफ शेखको त पालो आइहाल्छ होइन। अब लोकेश बामको नि आयो, त्यही अब जस्तो आरिफ शेख र सन्दीप जोरामा जो खेल्छ प्लस गुलसन झाको चाहिँ अब त्यस्तो सिचुएसन आयो भने चाहिँ फेरि त्यो टाइम लिउनलाई चाहिँ जानिएन, फेरि अब फिनिसै गर्न जाने, छिटो छिटो हान्नुपर्छ। जस्तो ऊ भन्नाले चाँडै गयो भनेर अब फेरि टुकटुक गर्ने होइन कि, अब आफ्नै रोल खेल्नुपर्छ जस्तो लाग्छ। अब ठिक छ, विन होस्, विन भएपछि सबैजना हामी त विन सिचुएसन ग्यारेन्टी भएपछि भन्ने कुरा छ, त्यो भएर
हो। विनको ग्यारेन्टी भयो भने त केही छैन।
हुन्छ होला त, ग्यारेन्टी कस्तो छ?
इटालीको कस्तो केटाहरू।
इटालीको जस्ट मैले अब लास्ट गेम चाहिँ अब एकदम डिसपोइन्टिङ खेल्यो होइन, तर त्योभन्दा अगाडि मैले भने नि अब सबै गेम राम्रो खेलाएर रहेछ कि उसले चाहिँ सबै गेमहरू आज नि हरायो भन्छ, उसलाई नि हरायो भने हुन्छ सबलाई भनेको त्यस्तो अब कम हाँक्न मिल्दैन होला। अब केटाहरू फेरि अब हारेछन्, बाउन्स ब्याक गर्ने तरिकाले नि आयो होला नि होइन, उनीहरूलाई नै do or die हो नि त, उनीहरू पनि अब पार्टिसिपेट गरौँला यसो होइन, बिरयानी खाम्ला जाम्ला भनेर त आएन नि इन्डिया जित्ने हिसाबले आएको छ।
होइन, इटालीले पनि
उनीहरूको त झन् do or die हो कि हाम्रो भन्दा नि, अन्त हाम्रो पनि हो तर उनीहरूलाई झन् बढी हो भनौँ न।
इटालीलाई यस्तो भइरह्यो होला क्या, इटालीको लागि चाहिँ वेस्ट इन्डिज र इङ्ल्यान्ड गेम त अलमोस्ट आउट अफ आफ्नो चान्सै छैन नि त। अनि त्यही भएर जित्नै सक्यो भने नेपाललाई मात्र जित्न सकिन्थ्यो क्या।
एउटा मात्रै आएर अब फर्स्ट टाइम पार्टिसिपेट गरेको छ, एउटा विन त लगेर जान चाहन्छन् होइन, एउटा विन त लगेर जान चाहन्छन्।
एटलिस्ट हो, यसमै ज्यान फाल्न खोज्छन्।
अनि उनीहरूलाई पनि एकदम अब उनीहरू पनि जान खोलेर खेल्छन्, दिल खोलेर। जस्तो एउटा राम्रो म्याच हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, एकदम राम्रो एकदम टाइट कम्पिटिसनवाला म्याच हुन्छ जस्तो लाग्छ यो जस इटली र सबै म्याचको हाम्रो नेपालको चाहिँ सबैको सिधै कम्पिटिसनै हुन्छ।
हो, त्यही त, हामीले स्कटल्यान्डको गेमलाई इजिली अन्डर एस्टिमेट गरेको छ।
इजिली जित्दैन,
स्कटल्यान्डको गेम पनि एकदमै कडा छ।
कडा छ, कडा सबै कडा छन् कि। हामी चाहिँ मलाई कस्तो लाग्छ नि, हामी चाहिँ हाम्रो लेभलको टिमसित चाहिँ के हो, बरु ठुलो टिमसित चाहिँ राम्रो खेलेर हार्न चाहिँ हारौँला होइन, तर राम्रो खेलेर हार्छ एउटा चाहिँ मन जितेर त्यस्तो गर्छौँ। सानो टिमसित चाहिँ त्यो क्रम्बल गर्छौँ कि भन्ने डर लाग्छ कि मलाई चाहिँ। हाम्रो म्यान्चेस्टर युनाइटेड चेल्सी जस्तै हुन्छ नि त्यो, ठुलो टिमसित राम्रो खेल्छन्, सानो टिमसित अब जाकिन्छन् भन्ने डर हुन्छ नि, त्यस्तो लाग्छ मलाई चाहिँ नेपाल चाहिँ।
त्यही त, नो इजी विन क्या।
दाजुभाइका दाजुभाइ रहेछन् कि इटालीमा के दाजुभाइका दाजुभाइ रहेछ।
दुईटा दाजुभाइ रहेछन् होइन।
यो जे जे स्मट्स भने त साउथ अफ्रिकाको प्लेयर होइन?
हो, यो कति कताको हो।
हो हो हो, त्यही त, एउटा रोरी बर्न्स पनि त्यही त, एकजना अझै आएको थियो होइन।
यसले 11 बलमा 22 होइन, राम्रो प्लेयर हो क्या। ए त्यो जो बर्न्स
जो बर्न्स होइन हो।
ए
निकालिदियो के हो, त्यसलाई चाहिँ स्क्वाडबाट निकालिदियो कि, क्वालिफायरमा थियो, किन निकालेको थाहा छैन, स्क्वाडमा छैन
ए ए, म त त्यो पनि छ, त्यही भएर राम्रो भइरहेछ जस्तो लाग्यो टिम।
यो मुस्काको दाजुभाइ रहेछ अनि मनेन्टी यिनीहरू के हो, मानेटी हो कि के हो, यसले चाहिँ यिनीहरूले हान्दो रहेछन् राम्रो, अस्ति राम्रो हानेको रहेछ।
त्यो छैन। ए त्यसो भए त्यही अलिअलि यताउताको प्लेयर आएर टिम भएको रहेछ। म त फेरि
हानेछन् 190 हानेछन् होइन अस्ति भर्खरको गेममा। हल्का लिनु पर्दैन।
इन्डियाका त छैनन्,
को रे?
इन्डियन प्लेयर्स त छैनन्।
इन्डियन प्लेयर्स चाहिँ रहेनछ, छैन छैन इन्डिया प्लेयर अब खेला
देखिन यार, एउटा अलि हसन भन्ने
इन्डिया
अली हसन, एउटा अली हसन रहेछ,
ए त्यही त, इन्डिया पाकिस्तान इन्फ्लुएन्स कतिको छ।
अर्को नि एउटा क्रिसन कौलु मागे है के रहेछ, श्रीलङ्कातिर होला यो चाहिँ, श्रीलङ्का बङ्गलादेशतिर होला।
अलिअलि एसियन प्लेयर।
पहिलेदेखि खेल्ने रहेछन् कि यो डिभिजन 2 कता कता नेपालले 3टा कि कतिवटा ओडिआई खेलाएको रहेछ क्या पहिल्यै जमानामा। एउटा ओडिआईमा त कसले शक्ति गौचन कि कसले 100 हानेछ अरे कि इटालीसँग।
ए
कहाँबाट पाला आयो?
तिनवटामा
भर्खर रिसेन्टली चाहिँ यिनीहरू राइज भएको कि होइन, नत्र इटाली क्रिकेट खेल्ने सुनेकै थिएन क्या युएई
थाहै थिएन है हामीलाई, त्यस्तो डिभिजन कता कता खेल्ने।
त होइन त, त्यही त स्मट्स आयो अनि त्यही बर्न्स आयो, एक दुईवटा राम्रो प्लेयर मात्र आइदिएछ त।
आयरल्यान्ड एउटा थियो नि देशहरू।
उनीहरूले आफै राम्रो पर्फर्म नगरे पनि एउटा हुन्छ नि एज अ मेन्टर जस्तो भइदिन्छन् क्या। अनि त्यसले गर्दा पनि टिमको अलिकति कन्फिडेन्स पनि हाई हुन्छ अनि ओभरअल पर्फर्मेन्स पनि अलिअलि मात्र बढ्दै गएन भने एसोसिएटमा धेरै फरक परिदिन्छ क्या। तिमी थोरै राम्रो पर्फर्म गर माथि पुग्छौ, अलिकति मात्र बिगाऱ्यो भने नेपालकै हेर न सेम प्लेयरका टिमहरूले अलिकति राम्रो खेल्यो भने जिता जितै हुन्छ अनि अलिकति यताउता गऱ्यो भने सबसँग हारे हारे हुन्छ।
अब स्कटल्यान्ड भनेर त राम्रो टिम हो नि त यिनीहरूको। लास्ट इयर
स्कटल्यान्ड त्यसै भएर नेपालभन्दा अलि माथि जस्तै टिम हो।
हो,
लास्ट वर्ल्ड कप खेलेको स्कटल्यान्डले
पेलिरहेको हुन्छ त, ओडिआईमा त पेलिरहेको हुन्छ नेपाललाई।
लास्ट वर्ल्ड लास्टमा इङ्ल्यान्डले जिताएन त, इङ्ल्यान्डले कसलाई जितायो?
अनि तिनीहरूलाई हराएर तिनीहरू चाहिँ क्वालिफायरबाट बाहिर यिनीहरू आएको हुन् भनेपछि त अब जस अनि अहिले क्वालिफायरहरू यो एसिया युरोप यस्तो यस्तो गर्न लाग्यो नि त लास्ट इयरबाट होइन, लास्ट बाट, त्यो भएर नि।
हो हो हो
अनि नत्र अब जस एसियामा धेरै छ नि त टिमहरू त खासमा।
हो, त्यही भएर अलिकति इम्ब्यालेन्स चाहिँ हुन्छ, सबै साइडको रिप्रेजेन्टेसन ल्याउन खोजेर।
अनि यिनीहरूले भयो क्या। अब त्यसमा आयरल्यान्ड छ होइन, अनि को छ स्कटल्यान्ड।
त्यही त, अहिले त्यो इस्ट पेसिफिकलाई मिक्स गरेछ नभए पिएनजी सधैँ ढुक्कै भएर पिएनजी परेर हुन्थ्यो नि त। त्यो अहिले मिक्स गरेर त्यही भएर ओमान, युएई र नेपाल पऱ्यो नि त, नभए त यो मात्रै दुईवटा टिम मात्र आउँथे अनि एउटा पिएनजी आइरहेको हुन्थ्यो।
के छ त, कसले जित्छ त गेम र कति पर्सेन्ट कन्फिडेन्ट त्यसमा?
गेम त अब नेपाललाई जिताउनु पर्छ यार। म नेपालले जित्छ जस्तोमा यस 70-30 जस्तो मलाई चाहिँ लागिरहेको छ, 70-30 नेपाल।
ए म त 90% स्योर छु जित्छ भने, जसरी भए पनि सामदाम मतलब इजी नजित्लान् तर जसरी भए पनि हुन्छ नि कार्डियक अट्याक जे कार्डियक किड्स भएर पनि जे भए पनि जित्न चाहिँ जित्छन्।
मरेर है।
म
म पनि 80-20 लगभग जित्नुपर्ने हो अनलेस होइन, अब फेरि एउटा टी20मा मार्जिन अफ इररै सानो हुन्छ कि होइन, एउटा प्लेयरको गुड डे र एउटा प्लेयरको ब्याड डेले अब रिजल्टै चेन्ज हुनसक्छ होइन।
जस्ट 80% चान्स भन्छु म। हाम्रो गुगलले पनि भर्खर मैले गुगलमा हेरिरहेको थिएँ, गुगलमा पनि नेपाललाई 73% चान्स दिएको रहेछ भनेको just we are expected to win होइन। अब अपसेट, अब यदि केही गरेर इटलीले जित्यो भने चाहिँ अपसेट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब होपफुल्ली जित्नै पर्छ यो गेम त। अब एकदम जसरी पनि सपोर्ट गरेर हुन्छ कि हवन गरेर हुन्छ कि कसरी हुन्छ जित्नै पर्छ अब नेपाललाई पूजा लाएर गेम बिचमा त्यस्तै छ। अब यही गरेर ऱ्यापअप हानिदिनु त होला अब होइन। यसो अब
बेस्ट विसेस टिम नेपाल होइन। जय देश, जय नेपाल।
जय नेपाल। अब एकदम हामी चाहिँ यो म्याच जितिसकेपछि म्याचको एनालाइसिस होइन, पोस्ट म्याच एनालाइसिस लिएर फेरि अर्को भिडियोमा आउँछौँ हामी।
आउँछ। धन्यवाद।
हस्,
लाइक सब्सक्राइब गर्नु होला। टाटा।